यसरी यति राम्रो राम्रो ड्रागन फ्रुट साथै यो फल्दै गरेको खोर्सानी पनि यो ठेला गाडामा लाएर चाहिँ कता लाँदै हुनुहुन्छ, थोरै बताइदिनुहोस् न।
आफ्नो घरतिर लाँदै गरेको।
यो किनेर ल्याउनु भएको हो कि के भयो?
यो आफैले रोपेको थियो, त्यही भएर मासतिर सारेको आफू बस्नेतिर।
ए, भनेपछि पहिला बसेको ठाउँमा यो रोप्नु भएको थियो होइन, अनि त्यसलाई चाहिँ अहिले मासतिर सार्दै हुनुहुन्छ फेरि। भनेपछि कतिको अपेक्षा गर्नुभएको छ यो ड्रागन फ्रुट फलेर खानु पाइन्छ भन्ने? निकै ठुलै विश्वास लिनुभएको छ,
ऊ गइसक्यो तल।
ठुलै विश्वास लिनुभएको छ।
आँगन पनि लागिएको छ, यो चाहिँ खाइएको छैन, यो चाहिँ खोर्सानी
भनेपछि यो मोटामोटी खोर्सानी त
खोर्सानी त कतिचोटि खाइयो खाइयो टिप्दै।
फल्दै पनि रहेछ होइन त?
खेल्नु
फलहरू पनि यहाँ देख्न सकिने रहेछ।
छिटो ठेल्नु न घरमा।
यो फल्दै गरेको खोर्सानी चाहिँ यसरी अन्य ठाउँतिर सार्दाखेरि जाग्छ त?
यो क्यारेट सारेपछि त लागिहाल्छ नि।
हो? ए ल ठिक छ।
उखाल्यो भने पो मर्छ र।
अनि के को निमित्त यसरी ठेलामै लाएर चाहिँ यसरी दुःख गर्दै हुनुहुन्छ? अरू यसो कोही काम गर्नेहरूलाई एक दुई पैसा दिएर काम गर्नु लाउँदा हुन्थेन यो सार्ने काम?
यो फुर्सदको टाइममा किन अरूलाई दुःख दिनु, आफै गर्नुपर्छ नि, एक्सर्साइज हुन्छ।
फुर्सदको टाइममा एक्सर्साइज हुन्छ भनेर यो आफैले यसरी गर्नुभएको? ल ठिक छ। ठेलाबाट एक्सर्साइज पनि राम्रो हुने रहेछ।
फर्स्टचोटि यो ठेला गाडा समाएर कुदाउँदैछु।
फर्स्टचोटि हो यो ठेला गाडा यसरी मिल्दोजुल्दो आयो त। यहाँ पनि मिल्दोजुल्दो फलफुलैहरू बोकी हिँड्दो रहेछ उहाँहरूले पनि।
उहाँहरूले चाहिँ बेच्नको लागि हो, यो चाहिँ तर आफ्नैको लागि।
भनेपछि झनै कथावस्तु मिल्ने मिल्ने खालकै देखियो होइन।
किन हुँदैन, अलिक छिटो ठेल्नु न।
उहाँहरूले फलफुल बेच्दै हिँड्नुहुन्छ, तपाईँहरू चाहिँ फलफुल, यो पनि फलफुलमै पर्छ, सार्दै हुनुहुन्छ। ल एकदम खुसी लाग्यो,
आयो आयो लिने हो।
धन्यवाद।